कहिले पुग्यौ नि?
म हिजो मात्रै पुगेको काका।
अनि बाटुली नानी सहरतिर धेरै बस्यो अनि राम्रोसँग पढेर आयो नि?
हजुर काका, राम्रैसँग पढेँ।
अनि के छ नि नयाँ खबर?
केटाहरू पैसा हाल,
नयाँ खबर यस्तै हो काका, के हुन्छ र बरु हजुरहरूको गाउँहरूको सुनाउ, गाउँतिरको सुनाउनु न, म त भर्खरै हिँडेर पुगेको।
केटाहरू पैसा हाल भेट गर्ला।
अब गाउँको कुरा के गर्नु नानु, त्यही त हो बेरोजगार जिन्दगी।
ए भाइ, अलि पछाडि जा, पछाडि। ए भाइ,
अब त्यही त हो, दिनभरि काम गर्नुपर्छ, साँझ बेला त्यही एक साथ खाएर बस्नुपर्छ, त्यस्तै त छ नि।
अनि काका हेर्नु त यता, यो सिमाना हाम्रो पहिला उता खोला पारी थिएन र आजभोलि त यता पो सारा रहेछन् त। म धेरै दिनपछि आएर पो हो कि यस्तो देखेर।
के गर्नु नानु, अब सीमाको कुरा गर्ने हो भने यताबाट भारतले दिन प्रतिदिन अतिक्रमण गर्दैछ। हाम्रा देशका नेताहरू ती भाषण गर्छन्, सीमा बचाउँ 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 भन्छन्, विभिन्न एजेन्डामा सिग्नेचर ठोक्छन्, रातारात भारतले सीमा अतिक्रमण गरेको हुन्छ। के गर्नु, स्थिर सरकार छैन। एउटा सरकारमा जान्छ, एउटा आन्दोलनमा आउँछ, एउटा सरकारमा जान्छ, एउटा आन्दोलनमा जान्छ, एउटाले हामीले यस्तो काम गर्यो भन्छ, अर्कोले यस्तो काम गर्यो भन्छ, यस्तै त हो नानी।
आखिर किन हुन्छ त काका हाम्रो देशमा मात्रै?
हेलो,
हेर्नु त, यस्तै परालो भने त हाम्रो देश, हाम्रो नेपाल रहन्न काका।
अँ लगे आए
यो त एक दिन छिनै विदेशीले लुटिहाल्छ।
भने त्यो माथि भन्, त्यो बाहिर कोही पनि छैनन्,
हो, ठिक भन्यो नानी, ठिक भन्यो
कोही छैनन् बाहिर। ल म फोन गर्छु।
अब हामीले के गर्नुपर्छ काका यसको लागि, हामी युवाहरूले?
युवाहरूले, ठिक। देशका मेरुदण्ड भनेका युवा हुन्, देशलाई बचाउने भनेका युवा हुन्, देशलाई विकास गर्ने भनेका युवा हुन्, देशलाई राम्रो शिक्षा दिने भनेका युवा हुन्। देशले केही न के गर्नुपर्छ। अहिले त हाम्रो देशका युवा पनि पढे लेखेका युवाहरू सारा खाडी मुलुकतिर पुगे, बाँकीका बचेका युवाहरू यसै देशमा कोही रोजगारीमा छ, बेरोजगार भएका युवाहरू ती भट्टी र तासमा व्यस्त छन्। कसरी हुन्छ त देशको विकास नानु?
यस्तै हो काका हाम्रो देशको चलन। जाम हिँड्नु, हिँडेरै कुरा गरौँ, अबेर पनि भइहाल्यो।
अब त रात पर्ने जस्तो पनि छ, अब हिँडौँ। अनि तिमी त सहरमा पढेकी, सहरतिर त धेरै विकास छ है नानु?
हजुर काका, सहरमा त धेरै ठुल्ठुलो बिल्डिङहरू छ अनि मान्छेहरू।
ए नानी,
हेलो
अनि बाटुले नानी कहिले आयो सहरदेखि?
आन्टी,
नमस्कार रामे काका।
बहिनी, त्यहाँ मेरो साथी बाहिर आएको छ होइन,
नमस्ते।
अनि माने काका, हजुरको घरतिर सन्चै हुनुहुन्छ नि?
ए त्यसलाई चाबी त्यहीँ किलामा छ, अनि टेबलमा केमिस्ट्रीको प्र्याक्टिकल कपी होला,
अहिले कता हिँड्नु भयो त?
त्यो गाउँतिर जाँदैछु।
जाम, हामी पनि उतै गइरहेछौँ, सँगै जाउँ।
त्यो दिइदेऊ है। बाहिरनिर छ अरे साथी। भाइलाई भन, भाइले थाहा पाइहाल्छ केमिस्ट्रीको प्र्याक्टिकल।
माने आज त धेरै दिनपछि भेट भयो त। ठिकै छ रामे। अनि के छ गाउँघरतिरको हालखबर? ठिकै होला रामे, ठिकै होला। बाटुली नानी भेटिया थिइन्, बाटुली नानीसँग यसो कुरा गर्दैछु सीमा विषयमा।
हेलो, अँ भने भने आएँ।
के सीमाबारे सीमाको के गर्नु,
अँ रामकोवाला लैजा है।
बिहान नेपालमा सुत्या हुन्छन्, राति त्यो ठाउँ इन्डियामा बढ्या हुन्छन्।
अँ
आजभोलि यस्तो छ।
रामको राइटिङ चिन्दैनस् ला,
त्यस्तै हो रामे। अब
नाम लेख्यो होला नि। अँ
हाम्रो देशको गर्नुपर्ने हो, तिनीहरू
ग्राफवाला, मैले ग्राफ बनाएको छैन। ल भेटिस्?
अनि माने काका, मैले त केदाईको त्यस्तो दुःखद घटना सुने, पिर नमान्नु होला है।
ल ल ल। के 77 भन्ना त?
अध्यक्ष।
सिम्बल नम्बर मैले लेखेको नै थिएँ यार। ल ल ग्राफ होला नि रामको, मेरोमा ग्राफ छैन। ल ल।
म मात्र होइन, जस्ता हजारौँ युवाहरू।
चिन्ता नगर्नु काका, हामीहरू छौँ नि, हामीहरू पनि तपाईँकै छोरा जस्तै त।
अब यस्तै हो।